कलाकारप्रतिको त्यो श्रद्धाले गर्दाखेरि पनि बुवालाई अलिकति थप सहयोग पुगेको हो कि साथ पुगेको, र त्यो पनि छ। फेरि अर्को रूपले हेर्दाखेरि चाहिँ फेरि बुवाको
हाम्रो चाहिँ तल मुनिबाट जानुपर्छ यसरी।
हजुर, हाम्रो अडियन्सहरूलाई देखाइदिनुहोस् न।
यो चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो चाहिँ तलबाट जाने यसरी छ, यहाँ आउँछ डोजरको छेउमा छ हाम्रो चाहिँ छेउमा।
डोजरकै छेउमा।
यो चाहिँ तलबाट। तपाईँहरूले नबिर्सिकन आदरणीय आमा बुवा तथा दाजु दिदी बहिनीहरूलाई तपाईँहरूले यदि हेर्नु भएको छैन भने चाहिँ यो मुढा तपाईँहरूले चिनिहाल्नुहुन्छ। हामीले बच्चैदेखि
कति एकैचोटि मात्रै हान्नुपर्ने होइन त? यो पनि बताइदिनु।
एकैचोटि मात्रै हान्नुपर्ने। हामीले बच्चैदेखि यही मात्र बसेर आएको। I think तपाईँहरू कोही पनि कन्फ्युज हुँदैन होला यो मुढामा हान्नलाई, सजिलो छ मुढा।
हजुर, अब यो मुढालाई इलाममा मात्रै नभएर विश्वभर फैलाउनु पर्यो होइन?
यो मुढा चाहिँ अब यस्तो हुन्छ, मुढा चाहिँ अब संसारभर बिक्नुपर्छ यो मुढा।
कतिपयले घुम्ने कुर्सी मात्रै रोज्छन् होइन, तर यहाँ त हातले बुनेको मुढालाई रोजिनुको कारण चाहिँ के होला थोरै भन्नुहोस्
हजुर, मेरो विचारमा त अब त हरेक क्याफेमा मुढा हुनुपर्छ जस्तो लाग्छ, किनकि बजार पनि मुढा बनाउनेहरूको पनि त बिक्री भइरहेको छैन अहिले, राम्रोसँग त्यो गइरहेको छैन बजारमा।
है। अहिले कतिपयले भन्ने गरेको छन् यो अहिले जब मुढा चुनाव चिन्ह आइसकेपछि मुढाको माग पनि निकै बढेको छ भन्ने पनि सुन्नमा आएको छ नि।
त्यो चाहिँ अवश्य पनि, किनकि यस्तो हुन्छ नि त, यो चाहिँ हाम्रै क्षेत्रमा बनेको मुढा हो नि त, हातले बुनेको मुढा होइन। भनेपछि त्यो मुढा बुन्नलाई कति दुःख गरेको हुन्छ मान्छेहरूले। अब कतिजनाले त्यहीँबाट जीविकोपार्जन गरिराख्नु भएको होला होइन। अब चाहिँ धेरैभन्दा धेरै क्षेत्र नम्बर 2 या कुनै पनि प्रदेश नम्बर 1 2 3 कति सबैजनाले चाहिँ मुढालाई चाहिँ अब तपाईँहरूले प्रचार प्रसारको लागि होइन, तपाईँहरूको डेली युजको लागि चाहिँ मुढालाई चाहिँ युज गरिदिनु होला।
जस्तो
अर्को ठुलो फोटो भएको कहाँ छ? ठुलो फोटो भएको कहाँ छ? ठुलो फोटो भएको
अल्मलिने ठाउँ हो कि अरू राङ आमे मेम्बी अरू जति आमे छङ हेर हेंगार अनि चोटुङी मेङ कत्तु अनि चोटुङी को याक्लु अनि चोटुङी आफै अनि फोको
अनि याक्थुङ लागि चाहिँ अनि आदिवासी भनौँ न,
केरला
अनि याक्थुङको छोरी पामेन्दङ र पिमिसी पिमिसी आङथी जो
हो।
तर छ नि त्यो घन्टीमा छ लिम्बू नै छ, तर त्यसमा नि लिम्बू नै छ, तर मुढा चाहिँ हाम्रो लागि है।
फेरि अर्को लिम्बू अनि चोलुङ्गे मेङ कत्तु मुढा र अनि चोलुङ्गे कत्तु।
अब माल्ले यो नु अब माल्ला यो नु अब मा क्या मुढा न
बज्यो सेवारो
तपाईँको आशीर्वाद लागोस् ल,
हाम्रो नानीहरूको भाग्य, हाम्रो
आशीर्वाद दिनु
जे भए पनि अहिलेको साल जितेर लानु राम्रो हुने। जहाँसम्म अनि याक्थुङ र चोलुङ्गे
जितेर लानु मात्रै होइन,
ठिकै छ। कङ्गा जथाभावी पाम र वामना मे याना चाहिँ न्युवा हो त पानी।
तपाईँले
ठिकै छ। लुङ्गिल हिगदुकमा आङ मेदार
चुनावी एजेन्डाहरू हेर्नुभयो होइन, जगेन्द्र सिंह थेगिङका चुनावी चाहिँ एजेन्डाहरू हेर्नुभयो, यो एजेन्डामा चाहिँ के छ पुरा देशवासीलाई चाहिँ
नयाँ नयाँ धारणा, नयाँ अवधारणाहरूलाई लिएर आउनुभएको छ। शुभकामना यहाँहरूलाई।
लु लु
नयाँ नयाँ के भने धारणा चाहिँ पुरा पुरा होस्। ठिकै छ, यो इच्छाका कुरा हुन्, कसले यसमा दिने हो।
यतापट्टि जाउँ क्या हो? यता भाइ तपाईँ हुनुहुन्छ? ए यतापट्टि।
यो मुढा किल्लामा चुनाव अझै छ हाम्रो ल।
नमस्कार, साझा स्वतन्त्र।
मुढा
ल।
अब बुढालाई होइन, अब मुढालाई जिता भन्नु, बुढालाई होइन मुढालाई जिता भन्नु पर्यो। हजुर, अलि बुढाले जिताएर खतम पारिसक्यो। ल है त,
कलाकार सुनिता, कलाकार सुनिता थेगिम अब यतिखेर अब यो घर दैलो अभियानमा हुनुहुन्छ, कस्तो भइरहेछ सुनिता? यता यता सोध्दैछु म, ल भन्नुहोस् त, अब यतिखेर यो इलाम चोक बजारमा यो चुनावी अभियानमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
यो चाहिँ अब अहिलेसम्म
हजुर हो।
के भन्नुभयो लिम्बू भाषामा यो?
लिम्बू भाषामा तपाईँ अहिले के भने गीत गाउँदै हुनुहुन्छ, त्यो गीत भनेको सधैँलाई गीत गाउने गरी हुनुहोस्, अहिलेका लागि मात्रै होइन भनेर भनेको।
हो
सेवारो छ है, जय बुढा है,
ठिकै छ, जिन्दाबाद जिन्दाबाद।
ल।
जम्मा साम्लोमाल ने नुरिकङ पान आजेक मेम्बी क्याङा जम्मा बना नुबा आजु आबुङ चोङबोङ नामदादा गिदाबा मना बा नुरिकङ मबुङा अलगदाबा मना चाहिँ नुबन चोङबोङ
मुडाल बारी भातना मुडाल चाहिँ थिमेमा मिथिङ बेम्बी आखे चोङमा मुडा मिथिङ
थिन चाहिँ सेवारो हेक्याङ ग बकुङ याक मेम्बी लो याक बेला मेगेती याक मेला नि मेबी क्याङा पानी लखी दे थेबे कि पानी लखी बापा मनाङ्ग नामदादा मेदा मेम्बी क्याङा पानी ग जमाल वात सुरु क्याङा
मिङिङ गथे मान बिहा दाङ मेरेन।
ए आमिङ गई चुडामणि चेम कना पिनी बा दाङ बा माल चुडामणि रिजाल याकुङ बा दाङ नु चाहिँ चुडामणि चेमजोङ चेमजोङ बाङ्गो ले मेम्बी क्याङा अंगा चुडामणि चेमजोङ है आइम पाँच थर यासो आलो चाहिँ कुमायो बोखा उल्लेन चाहिँ थिबे स्याब्रुम्बा स्याइन बब्रुम रुम जोङ नाउ उल्ले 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 अरे उइले बातु उल्ले उइले ग बाबा याक्तुङ बानी मेन उल्ले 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 बा अरे इबा लगे याक्तुङ उल्ले उल्ले बा पानी उइले बा मेन उल्ले बा उन्छे बा उल्ले बा उन्छे बा ठिक छ हरा नुकेन जम्मा सेवारो
के माटो
याक्तुङ बाबा आफलाङ दोके बाबा
आङ्गा जहिले आङ्गा बा यो बा अमाल थाप्तु बायम बेला पानी लन्दुल बा याक्तुङ बा बातुङ चुडामणि रिजाल पाँच थर
तर रिजाल मेन त के ल मेनी चेम
के छ चेमजोङ याक्तुङ बाङ बापान चाहिँ जम्मै याक्तुङमै पुङ बर्यो बि के होइन।
पुङमुङ गेला
इङ्ग्लिस के बापा जम्मै इङ्ग्लिसमा बोङ बि माबी।
नेपाली
बोल्नका लागिलाई हामी लिम्बू नै हुनु पर्दैन क्या, जुनसुकै इतर जातिले पनि भाषालाई बोल्न के हुन्छ भने सहज रूप हो। त्यो कस्तो हामी क्षेत्र कस्तो ठाउँमा हामी बसेका छौँ त्यही ठाउँ अनुसार हामीले भनेको त्यहाँको चाहिँ संस्कृति संस्कार आदिलाई हामीले टप्प टिप्ने हो, त्यही मैले टिपेको हजुर। त्यहाँको संस्कार र संस्कृतिसँग म रिलेटेड भएँ। हामी भनेको चाहिँ लिम्बू गाउँमै हुर्क्यौँ, लिम्बू गाउँमै बढ्यौँ, लिम्बू गाउँमै पढ्यौँ, त्यसैले लिम्बू भाषा पनि बोल्यौँ।
हो।
उहाँहरूको वचनबद्धता छ र हामी जितभन्दा कन्फर्म जितभन्दा धेरै माथि छौँ जस्तो लाग्छ।
हजुर, अब यहाँ अहिले अब प्राय सबैजनाको आफ्नोबाट चाहिँ माहौल त चलिरहेछ, अरू उम्मेदवारहरूले आफ्नो गरिरहनु भएको छ। मध्येमा स्वतन्त्र र यो मुडाको चाहिँ माहौल कस्तो पाउनु छ जनमतदाताहरूको?
मुडा त अब त्यसै पनि पहिला हामीलाई के अरे तिमीहरू मिलेनौ, पहिचानको मुद्दा के अरे पार्टीहरूबाट नफरत भइरहेको बेला पहिचानको मुद्दा अगाडि आउनु पर्थ्यो, तर तिमीहरू आपसमा चाहिँ मिलेनौ भन्नेहरूले जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबैको लागि हामीले एउटा साझा उम्मेदवार बनाउन सकेनौँ भन्नेहरूको लागि यसपटक हामीले साझा ल्याएका छौँ। उहाँहरू साह्रै उत्साहित हुनुहुन्छ।
हजुर।
त्यसैले हामी के अरे हाम्रो कन्फर्म जित एकदमै मैले चाहिँ देखिरहेको छु। नाममा जातीय के अरे राजनीति गरिरहेको छ भन्छ नि, त्यो चाहिँ पहिचान विरोधी हो, त्यो मान्छे चाहिँ पहिचान विरोधी हो।
हजुर,
यो पहिचानवादीले भनेको त सम्पूर्ण नेपालको सबै जात जाति, त्यो चाहे के अरे आदिवासी होस्, चाहे दलित होस्, चाहे चाहिँ नि उच्च के अरे खस आर्य ब्राह्मणवादी होस्, सबैको पहिचान, उसको पनि आफ्नो आफ्नो पहिचान त छ नि, आफ्नो पहिचान कसले मेट्न चाहन्छ? त्यसैले सबै पहिचानलाई समेट्न सक्नु नै पहिचानवादी हो।
हजुर।
अपिल कम्ती छ क्या,
एक सेल्फी सर है, एक सेल्फी हान्नु।
अब चुनावी के भन्छ निर्वाचनले अब मत परिणाम घोषणा गर्न मात्रै बाँकी हो। उत्पादन, यहीँको पैसा, यहीँको श्रम हैन, इलामे जनताको चाहिँ सम्मान चाहिँ यो मुडामा।
इलामको सूर्य अन्तबाट सूर्योदय पनि देखिन्छ, अब इलामबाटै सूर्य अस्त पनि देखिन्छ।
हस्, यहाँहरूले मुडा समातेर कष्ट गर्नुभयो, मुडाको जित जनताले दिनेछन्।
हो, गुड। ल जय मुडा, भोट केमा?
मुडामा।
ल जाउँ।
विजय निश्चित छ।
ल ल ल देखि।
त्यता गएर परिवारको तपाईँकोमा देखाउनु न,
दामी दामी दामी।
इलामेले एकै स्वरमा स्वतन्त्र।
चुनाव चिन्ह मुढामा, हातले बुनेको मुढा चिन्हमा मतदान गरौँ र सर्वाधिक मतले विजयी गरौँ भन्ने नाराका साथ यो अभियान निरन्तर रूपमा चलिरहेको छ। केही समय अगाडि मात्रै इलामको चोक बजार, इलाम बजार क्षेत्रमा थियौँ भने अहिले हामी यतिखेर इलाम नगरपालिकाको 5 नम्बर यो बिबिलाटे बजारको यो क्षेत्रमा यतिखेर यो टोली आइपुगेको छ। Oh, sorry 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 sorry.
ल ल ल ल। इलाम नगरपालिका 5 बेब्लाटे बजारमा निरन्तर चलिरहेको यो घर दैलो अभियानको दृश्य यहाँले देखिरहनु भएको छ। संसारको जुनसुकै कुनाबाट हेरिरहनु भएको भए तापनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला र कमेन्टमा जय मुडा पनि लेखेर भनिदिनु होला। तपाईँको एउटा सेयर, तपाईँको एउटा कमेन्टले हाम्रा उम्मेदवार, स्वतन्त्र उम्मेदवारलाई अझ हौसला मिल्नेछ। इलाम क्षेत्र नम्बर 2बाट यसपटक नयाँ
कागज भयो त्यहाँ
हाम्रै पहिचानहरू भाइलाई भेटाइसक्यो, बुहारीलाई पनि भेटाएँ, छोरालाई पनि भेटाएँ। नेता हाम्रो नेता चिन्यौ नि। एमाले सबै अघि गफसफ गरिसक्यौँ हामीले गफसफ गरिसक्यो। साथीभाइहरूले
दर्शकवृन्द हार्दिक स्वागत छ। यतिखेर हामीलाई विभिन्न पेजबाट एकैसाथ हेरिरहनु भएको छ। यतिखेर हामी इलाम को यो बिब्लाटे, इलाम नगरपालिका 5 बिब्लाटे बजारमा छौँ। साझा स्वतन्त्र पहिचानवादी उम्मेदवार श्री डकेन्द्र सिंह थेगिमज्यूको यो यतिखेर चुनावी चहल पहल र घर दैलो भोट माग्ने अथवा घर दैलो अभियानमा यतिखेर हामी यहाँ पिप्लाटे बजारमा आइपुगेका छौँ।
तर तपाईँहरूलाई नै हामी
खै हो आन्टी यहाँ
आज उम्मेदवार होइन,
आउनु पर्यो आन्टी यहाँ, मेरो बाजेलाई जिताउनु परेन यसपालि।
तपाईँहरूको जोड साथ सहयोगले यसपालि मुढामा
मेरो बाजेलाई जिताउनु पर्यो यसपालि।
हो, यसपटक भोट मुढामा हाल्नु पर्यो ल।
मुढामा?
हजुर, मुढा चिन्हमा।
मुढा चिनो छ कि यसपालि फेरि
सेवारो तेल मात्रै धेरै किन्न आयौँ, अब पत्रिका पनि दिन आयौँ तपाईँहरूलाई।
तेल किन्नु तपाईँ आउनु भएको
म त ढुक्कै कस्टमर हो, म त झन् अब तपाईँले त मेरो बाजेलाई लगाइदिनै पर्यो।
बुदाङ चिन्नुहुन्छ नि, बुदाङकै मामा मैले तेल किनेको छु यहाँनिर।
हाम्रो मामा सैला हो, मेरो मामा सैला।
सेवारो है। लु हामी मुढा चिन्हमा चाहिँ स्वतन्त्र साझा उम्मेदवारमा चाहिँ भोट माग्दै हिँडेको होइन। तपाईँले यसपालि मुढामा लाएर विजय गराइदिनु होला। यहीँको लोकल नेता हुनुहुन्छ, तलमाथि गर्दा त्यही बाटो हो।
यसपालि लुक्नु छोडेर
स्वतन्त्र साझा उम्मेदवार।
ठाउँमा यसपालि मुढा हाल्नु।
हजुर घर कहाँनिर? हजुर कहाँनिर घर?
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।